सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौं। सरकारले समर्थन मूल्य तोकेन, पुरानै मूल्यमा उधारोमा उखु बेच्दै किसान शीर्षकमा पहिलो खबर छापिएको छ। विगतका वर्ष झैं यसपालि पनि उखु किसान उधारोमै उखु बेच्न बाध्य भएका छन्। सरकारले समयमै समर्थन मूल्य नतोकिदिँदा किसानले उधारोमा उखु बेच्नु परेको हो। यस्तै अन्तिम विदाईको विदामा सधैँ विसंगति शीर्षकमा अर्को खबर छापिएको छ। कर्मचारी र सेवाग्राही कार्यालय पुगेपछि बिदा दिने निर्णय सार्वजनिक हुँदा सरकारको आलोचना भएको छ। पूर्व सभामुख दमना ढुङ्गानाको निधनको शोकमा सरकारले हिजो सोमबार सार्वजनिक बिदा दिएको थियो। अन्तिम समयमा आएर सार्वजनिक बिदा दिइयो भनेर सरकारको आलोचना भएको थियो। चीन निर्यात हुन थाल्यो नेपाली चिया शीर्षकमा अर्को खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्स हेरौँ। कोशीमा फेरि पहिचान पक्षधर आन्दोलित शीर्षकमा खबर छ। कोशी नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले कोशी प्रदेशमा पुनः आन्दोलन सुरु गरेको छ। हिरासत र कारागारमा जनप्रतिनिधि शीर्षकमा पनि खबर छापिएको छ। जनताको सेवामा अहोरात्र खटिने बाचाका साथ निर्वाचित कतिपय जनप्रतिनिधि एकपछि अर्को अपराधका घटनामा मुछिएका छन्। पूर्व सभामुख ढुङ्गानाको राजकीय विदाई शीर्षकमा पनि खबर छापिएको छ भने चीन भ्रमणका एजेन्डा अलमलमै शीर्षकमा पनि खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मंसिर 17 गते मित्र राष्ट्र चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। एजेन्डा भने अहिलेसम्म पनि अलमलमै रहेका छन्। आज विश्व शौचालय दिवस शीर्षकमा पनि खबर छापिएको छ। हिमालय टाइम्सपछि गोरखापत्र हेरौँ। ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै प्रतिजैविक प्रतिरोध रोक्न साझा पहल आवश्यक प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। सिंहदरबारभित्र 12 अर्बभन्दा बढीको निर्माण शीर्षकमा पनि खबर छापिएको छ। चार पटक म्याद थप गरिएको आयोजनाको अन्तिम पटकको म्याद 2081 चैत्र 18 गतेसम्म रहेको छ। चौथो पटक थप गरिएको अवधिमा समेत काम सम्पन्न हुने छाँटकाँट देखिएको छैन। जम्न थाले नेपाली चलचित्र शीर्षकमा पनि खबर छापिएको छ। पछिल्लो समय नेपाली चलचित्र हेर्ने दर्शकहरू बढेका छन्। नेपाली चलचित्रले व्यापार निकै राम्रो गरिरहेका छन्। गोरखापत्रपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। सहकारी प्रकरण आँखा छल्न बयान बहाना शीर्षकमा पहिलो खबर छापिएको छ। मन्त्री सांसद किचलो शीर्षकमा पनि खबर मध्याह्न राष्ट्रिय दैनिकले छापेको छ भने नेपाल भारत साझा एजेन्डा सुन तस्करी नियन्त्रण शीर्षकमा खबर छापिएको छ। यस्तै वैदेशिक रोजगार विशेषमा जापानपछि जर्मनीमा रोजगारीको ठूलो अवसर, सरकारी सुस्तताले नेपालीलाई समस्या शीर्षकमा खबर छापिएको छ। अन्तिममा अन्नपूर्ण पोस्ट हेरौँ। कर्णालीवासीको मरण अव्यवस्थित सडक मुख्य कारण शीर्षकमा पहिलो खबर छापिएको छ। कर्णालीमा विभिन्न कारणबाट मानिसले अकालमै ज्यान गुमाइरहेका छन्। बाढी पहिरो विपत्ति र विभिन्न खालका रोगको समयमै उपचार नपाउँदा कर्णालीका मानिसले आफ्नो आयु पूरा जिउनै पाएका छैनन्। तर यी सबै कारणहरूभन्दा अहिले कर्णालीवासीको कालका रूपमा सडक दुर्घटना प्रमुख काल बनेको छ। कार्तिक महिनामा 77वटा सवारी दुर्घटना भएका छन्, जसमा 25 जनाको मृत्यु भएको छ भने 240 जना घाइते भएका छन्। पूर्व मुख्य सचिव डाक्टर अर्याल सेवाबाट बाहिरिए शीर्षकमा पनि अन्नपूर्ण पोस्टले खबर छापेको छ। ओली र देउवाबीच भेटवार्ता भएको खबरलाई पनि छापेको छ। यता लोकतान्त्रिक अगुवाको राष्ट्रिय सम्मान साथ विदाई शीर्षकमा पनि खबर अन्नपूर्ण पोस्टले छापेको छ।